है। अब बाबुलाई त यति ऊ मम्मीले भन्दा कान्छाले
नाकै छैन, नाकै छैन तिम्रो।
यति केयर गर्ने, यति केयर गर्ने, यति केयर गर्ने, जन्मेदेखि त कान्छाले होला है कान्छी, सब गर्ने।
अँ, धेरै
बरु कान्छीलाई केही आउँदैन थियो, सब के अरे बाबुले गर्थ्यो कि उसको बाबाले है, सबै गर्थ्यो।
गर्थ्यो।
अनि म त दङ्ग पर्थेँ कि कति माया गर्छ यो कान्छाले आफ्नो छोरालाई, अनि कति केयर गर्छ जस्तो लाग्थ्यो कि। अनि म त अहिले नि कस्तो लाग्छ कि सपना हो कि विपना हो जस्तो लाग्छ कि, यति धेरै माया गर्ने छोरा होइन आफूले अब के भन्ने है, अब यस्तो यस्तो हुन्छ नि, यति छोटो आयु लिएर आएको रहेछ, अब यति छिट्टै हामीलाई छोडेर जानु रहेछ। अनि त्यही भएर उसले त्यो थामेर सम्हाल्नै नसक्ने माया गर्थ्यो क्या आफ्नो छोरालाई। त्यस्तो हुँदो रहेछ क्या पहिल्यैदेखि चाहिँ। अब जो मान्छे छोडेर जाँदैछ नि, अनि त्यो मान्छेले चाहिँ हुन्छ नि, अब म यति नै हो, अब मैले माया गर्ने चाहिँ मसँग अब धेरै समय छैन भनेर त्यो आफूमा भएको सबै माया, सबै मोह, सबै प्रेम चाहिँ एकैचोटि पोख्न खोज्दो रहेछ क्या।
भाँचिन्छ क्या।
मलाई चाहिँ त्यस्तै लाग्छ। त्यही हो। अनि ठुलो दाइ भाउजू कहाँ हुनुहुन्छ नेसिस? ठुलो तिन ठुलेहरू त उता आफ्नो पसल, उनीहरू चाहिँ कस्तो थियो भने पहिल्यैदेखि उनीहरू चाहिँ खासै आमा हामीसँग चाहिँ त्यस्तो नजिक भएर उनीहरू आफ्नो आफ्नो गरेर खान्थ्यो कि पहिल्यैदेखि। अनि ऊ चाहिँ ठुलो भाइ र बुहारी चाहिँ त्यति साह्रो तपाईँ हाम्रो त अब त्यस्तै हो, सबैजना सँगै त बस्दैन थियौँ पहिल्यैदेखि। कान्छाले चाहिँ कस्तो हुन्थ्यो भने अब ठुलो भाइ बुहारी चाहिँ पहिल्यैदेखि ठुलो भाइ विदेश गएर आउँदाखेरि चाहिँ अनि ऊ त्यो एउटा will चेयरमा लिएर आउँदाखेरि बिचरा त्यो आमाको मनमा बाबाको मनमा त्यतिखेर है कस्तो भयो होला, आफ्नो छोरा त्यसरी हातखुट्टै नचल्ने भएर त्यो will चेयरमा लिन जाँदाखेरि त्यो एयरपोर्टमा त्यो बेलाको त्यो दिनहरू सम्झिँदा कस्तो लाग्छ। अनि त्यहाँबाट चाहिँ आमालाई चाहिँ मन पर्दैन थियो कि विदेशमा चाहिँ बरु दुःख सुख गर्ने, खेतीपाती गर्ने, तर परिवारसँगै बसेर आफ्नै आँखा अगाडि नजिक बसेर गरेर खाने भन्ने सोच राख्नुहुन्थ्यो। त्यहाँदेखि चाहिँ छोराहरूलाई चाहिँ विदेश पठाउन आमा एकदमै डराउने, छोरी होस् या छोरा होस् विदेशमा जान चाहिँ त्यो मम्मीलाई एक प्रकारको चिन्ता होइन, त्यस्तो खालको त्यो ठुलो छोराको डर, पहिला बाबु त्यस्तो भएर आयो नि त, हातखुट्टै नचल्ने भएर आयो। त्यसले गर्दाखेरि चाहिँ मम्मीलाई चाहिँ त्यो विदेश नगइदियोस्, बरु यहाँ धेरै धन सम्पत्ति नि चाहिँदैन तर गरेर खाइदिए हुन्थ्यो भन्ने खालको सोच राख्ने भएको भएर चाहिँ विदेश चाहिँ त्यहाँदेखि चाहिँ विदेश चाहिँ पठाउन नि मान्नु भएन, अनि भाइहरू पनि जान नि मानेन, त्यस्तो हो। अनि त्यही भएर ठुलो भाइले चाहिँ आफ्नै सानोतिनो बिजनेस व्यापार गरेर खाइरहेको छ है। अनि त्यसपछि सानो भाइ चाहिँ अब हामीसँग छैन, हजुरहरू सबैजनालाई थाहा छ। मेरो बाबु यति ज्ञानी, यति ज्ञानी, उसको त कुरा गरेर साध्यै छैन है। आमाको पछि पछि जतिखेर पनि पछि पछि ऊ आफै पनि बाउ बनिसकेको थियो, तर पनि यति ज्ञानी कि आमालाई त उसले जस्तो माया त कसैले पनि गर्दैन थियो जस्तो लाग्छ कि। त्यही भएर आज ऊ आमासँगै जाने निर्णय गर्यो नि त। अनि के अरे यो बिहे पनि आमाकै लागि गरेको थियो बाबुले, अनि आमालाई सजिलो हुन्छ, आमालाई राम्रो हुन्छ भनेर ऊ 12 पढ्दै थियो, लाउरे ट्रेनिङतिर गइरहेको थियो मेरो बाबु, मेरो कान्छा होइन। अनि लाउरे ट्रेनिङमा चाहिँ भारी बोक्ने त्यो लास्टमा सबै कटाएर लास्टमा त्यो भारी बोक्नेमा चाहिँ भारी बोकेर दौडिने बेलामा चाहिँ पुलमा, यहाँ ब्रिटिस क्याम्पको त्यो पुलमा चाहिँ पोखराको त्यहाँ ऊ लडेर अनि त्यतिखेर चाहिँ उसले सकेन। अनि अर्कोचोटि ट्राई गर्न भनेर कति कोसिस गर्यो, तर फेरि त्यस्तै त्यस्तै गर्दा बिहा गर्यो, बिहा गर्दा गर्दा अब त्यस्तै त्यस्तै भयो। अनि त्यस पछाडि चाहिँ के अरे विदेश चाहिँ जान मान्दैन थियो, किनभने उसको लागि आमा नै प्यारो थियो है। आमालाई के अरे आमालाई हेर्नुपर्छ, आमाकै वरिपरि हिँड्छु म त, आमा जहाँ म पनि त्यहीँ भन्ने, आमा गाउँ गए ऊ पनि गाउँ जाने, यहाँ पोखरा बसे पोखरै बस्ने, त्यस्तो थियो कि एक पल पनि छोड्न मान्दैन थियो कि आमालाई। त्यस्तो माया, त्यो जाने मान्छेहरू चाहिँ त्यति धेरै माया देखाउने रहेछन्, त्यति धेरै माया गर्ने रहेछन् क्या। अहिले मलाई त्यस्तो फिल हुन्छ कि किन यसले यति धेरै माया गर्छ आमालाई, यस्तो विधि गर्छ भनेको त ऊ नै रहेछ नि त आमाको लागि माया। अनि आमासँग बस्ने समय पनि उसँग नरहेछ होइन, भाग्यमा लेखेको कुरा हो यो भनेको चाहिँ। अब जति लेखेको छ लेखेको कुरा भोग्नुपर्ने रहेछ है। अब यो त्यो भन्दा पनि जति आयु छ, जति बाँच्न लेखेको छ त्यति नै बाँचिने रहेछ। अनि मलाई त्यस्तै लाग्छ कि अहिले। अनि एउटा भदाको रूपमा के अरे मानस जन्मियो है। आमा एकदमै खुसी हुनुहुन्थ्यो मानस जन्मिसकेपछि। अनि मानस नाम पनि मेरो कान्छाले यस्तो हुन रहेछ, यति 22-23 वर्षको उमेरमा यस्तो हुनु रहेछ है। उसले चाहिँ दिदी मेरो छोराको नाम तपाईँले राखिदिनु न भन्थ्यो क्या। अनि किन र बाबु तेरो छोराको नाम तैँ राख्न भनेर भन्थ्यो। अनि होइन कि दिदी, म भएन भने पनि मेरो छोरालाई हेरेर तपाईँले चित्त बुझाउनुहुन्छ नि त भन्थ्यो कि। अनि त्यसपछि चाहिँ मैले मानस भनेर राखिदिएको नाम। अनि अहिले उसको चिनो छ मसँग है, मेरो कान्छा भाइ छैन तर उसको चिनो छ क्या मसँग। अनि यस्तो पहिल्यैदेखि यस्तो यस्तो कुराहरू गर्ने। अनि त्यतिखेर त कसले सोचेको थियो र होइन, उसले छोडेर जान्छ हामीसँग रहँदैन भनेर। तर पहिल्यैदेखि लेखेको कुरा चाहिँ बिस्तारै बिस्तारै सङ्केत दिँदो रहेछ क्या। मलाई अहिले त्यस्तै लाग्छ, किन यसले यस्तो यस्तो कुरा गर्थ्यो पहिल्यैदेखि भनेर चाहिँ अहिले मलाई त्यतिखेर नै उसले सङ्केत दिएको रहेछ, मसँग अब धेरै समय छैन, म यसरी जानेवाला छु भनेर। उसलाई नै पहिल्यैदेखि त्यस्तो हुँदो रहेछ कि के हो। अनि छोराको नाम पनि मलाई राख्न लगायो। अनि अझै भन्थ्यो के अरे दिदी के अरे मेरो झल्को त यही मानसले मेटाउँछ होला है भन्ने क्या मलाई त। अनि किन त्यस्तो कुरा गर्ने हो र भन्यो भने, होइन म टाढा टाढा कतै गयो भने त मेरो छोरालाई हेरेर पनि तपाईँले चित्त बुझाउनु होला नि है दिदी भन्थ्यो के। त्यस्तो त्यस्तो कुराहरू गर्ने। अनि मम्मीलाई चाहिँ, मम्मी म त आमा म त तपाईँ जहाँ म पनि त्यहीँ है, तपाईँ जहाँ हुनुहुन्छ म त्यहीँ हो। भोलिको दिनमा यस्तो कुरा त सुन्न नपरोस्, तर भगवान्ले मभन्दा पहिला तपाईँलाई लानुभयो भने म पनि तपाईँसँगै जाने हो भन्ने होइन। अनि त्यस्तो चिजहरू त्यस्तो कुराहरू गर्ने। अनि अचम्म अचम्म लाग्थ्यो यस्तो कुराहरू, किन अब त्यतिखेर त सिरियसली लिँदैन नि त यस्तो कुरालाई। के अरे जाने मरेर जाने मान्छेसँग त गएको गयो, सकेको सकै हो, नचाहिने कुरा यस्तो यस्तो गर्थ्यौँ कि। अब कुरा गर्दा गर्दा आमा भाइहरू सबै बसेर हेर्नु न आमा तपाईँलाई केही भइहाल्यो नि त म पनि आमासँगै जाने हो भन्छ, यस्तो नचाहिने नचाहिने बोल्छ, सके सकै हो मर्न त भनेर भन्थ्यो कि त्यो बेलामा। त्यस्तो त्यस्तो कुराहरू गरिन्थ्यो होइन। अनि अब त्यतिखेरको कुरालाई त कसले सिरियस लिन्छ र है। अनि त्यस्तो कुरा गर्ने। अनि पछि त अहिले सम्झिँदाखेरि चाहिँ मलाई लाग्छ कि उसले सबै कुराहरू पहिल्यैदेखि गर्दै गर्दै आइरहेको, सायद उसको लेखान्त नै यति थियो होइन। उसको ऊ मान्छे भएर जिउनु पाउने समय नै यति नै थियो जस्तो महसुस हुन्छ होइन। भने त आमालाई किन त्यस्तो हुन्थ्यो र एक्कासी। यो सबै कुराहरू सम्झिँदा कस्तो नरमाइलो लाग्छ। अब बुहारी छ होइन, अब कतिजनाले भन्नुहुन्छ बुवा के अरे बुवा आमा दिदी पनि पहिला पहिला गयो, अब बिहे गरेर गयो, अब आमा पनि त्यस्तो भयो, गरेर खान नसक्ने पिरले चाहिँ, के अरे आफूले पनि त्यस्तो गर्यो भन्नुहुन्छ क्या है। मान्छेले चाहिँ कुनै कुनै मान्छे चाहिँ यति धेरै पापी सोच भएको हुन्छ होइन, पापी सोच राखेको हुन्छ कति मान्छेहरूले चाहिँ। तर म त्यस्तो मान्छेहरूलाई के भन्छु भने त्यो बेला मान्छेलाई मर्न जस्तो बरु मर्नुभन्दा बौलाउन बेस्ट भन्ने जस्तो हुन्छ क्या। कहिलेकाहीँ मान्छेलाई अन्तिम सास रहन्जेलसम्म पनि बाँच्न मन लाग्छ कि होइन। त्यो रोग लागेको मान्छेहरूलाई हेर्नु त कति घिटिक घिटिक भइरहेको हुन्छ, तर पनि बाँच्न मन लागिरहेको हुन्छ, सहयोग उठाउन खोजिरहेको हुन्छ, मान्छेलाई आफ्नो जीवन सकेसम्म बचाउन मन लागिरहेको हुन्छ। अब अर्चना बहिनीकै कुरा गरौँ। अर्चना बहिनीको कुरा गर्नु पर्दाखेरि ऊ अन्तिम सास रहने बेलासम्म पनि दिदी मलाई ठुलो हस्पिटल लैजानु न भनिरहेको थियो कि। मान्छेलाई चाहिँ कस्तो हुन्छ भने अन्तिम सास रहन्जेलसम्म पनि बाँचौँ, कसरी हुन्छ बच्न पाए हुन्थ्यो भन्ने सोच राख्नुहुन्छ कि। त्यही भएर चाहिँ मर्न जस्तो सजिलो छैन होइन, उहाँहरूले सोचे जस्तो सजिलो पनि छैन। मान्छेलाई चाहिँ कसरी बाँचौँ भन्ने जस्तो हुन्छ, तर जसलाई पर्छ उसलाई मात्रै थाहा हुन्छ नि त।
जसलाई परेको छ। अब मेरो कान्छाले सहन सकेन, अनि अब उसकै आँखा अगाडि उमेरमा पनि सानो थियो, आँखै अगाडि अब उसले त्यो आमाको शरीरलाई बोकेर हस्पिटल लगेको थियो, उमेरमा सानो, त्यही माथि आमाको त्यो उसकै त्यो टाउकोमा, उसकै टाउकोमा के भन्छ अरे, उसकै अँगालोमा मम्मीले अन्तिम सास त्याग्नु भएको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो के अरे देख्ने मान्छेले मात्रै यस्तो नगरेको भए हुन्थ्यो भन्ने हुन्छ क्या, तर जसले भोगेको छ नि त्यो टाइममा आफ्नो आमाको शरीरलाई त्यस्तो देख्दाखेरि चाहिँ कसलाई चाहिँ आफूलाई धान्न सकिन्छ, सहन सकिन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मेरो कान्छाले एकदमै धेरै माया गर्ने, सबैजनाको मायाको अगाडि के अरे उसले आफ्नो आमाको मायाको अगाडि चाहिँ कसैको मायाले पनि जित्न सकेन, न त मेरो मायाले जित्न सक्यो, न त छोराको मायाले, न बुहारीको मायाले, कसैको मायाले जित्न सकेन। आमाको मायाको अगाडि ऊ हार्यो, त्यही भएर आमासँगै जाने निर्णय गर्यो। त्यसैले कसैले पनि जब तपाईँहरूलाई त्यो त्यस्तो भन्ने मान्छेलाई पर्छ नि, अनि त्यो त्यस्तो भन्ने मान्छेलाई जब पर्छ नि त्यतिखेर बल्ल उसले थाहा पाउँछ क्या कति गाह्रो हुँदो रहेछ भनेर। हो गलत निर्णय हो, तर पनि लेखेको कुरालाई केही गरी टार्न नसकिँदो रहेछ है। उसले यदि मर्न नै थियो भने त ऊ पहिल्यै मर्थ्यो होला होइन, किन आमाको मृत्युलाई कुरेर बस्थ्यो र? हो कि होइन भन्नु त? यदि उसलाई मर्नै थियो भने योभन्दा अगाडि उसको जीवनमा कस्तो कस्तो परिस्थितिहरू आइपर्यो होला होइन, कस्तो कस्तो सिचुएसनहरू आइपर्यो होला, त्यतिखेरै ऊ संसार छोडेर जान्थ्यो नि त। आमाको मृत्युलाई नै उसले किन कुरेर बस्यो यदि त्यस्तो भन्ने हो भने चाहिँ? त्यही भएर चाहिँ त्यस्तो भन्ने मान्छेहरू चाहिँ प्लिज है, तपाईँहरूलाई राम्रो भन्नु छ भने राम्रो भन्नुहोस्, राम्रो भन्नु छैन भने नहेरिकन ब्लक अप्सन पनि छ होइन, किन कमेन्ट नै गरेर अर्काको चित्त दुखाउनु पर्छ भन्ने छैन नि त। त्यही भएर चाहिँ म चाहिँ त्यही भन्छु, जब तपाईँ पर्छ होइन, जब तपाईँ एउटा भाइलाई गुमाउनुहुन्छ, जब आफूलाई जन्म दिने आमा जसले जिन्दगीभरि तपाईँको खुसीको लागि चाहनुभयो, आमा जस्तो मान्छे त कसैले पनि गुमाउन नपरोस् भन्छु क्या, दुश्मनले पनि गुमाउन नपरोस् भन्छु। अनि त्यही भएर चाहिँ जसलाई परेको छ, जसले भोग्नु भएको छ, जसले आफूले माया गरेको मान्छेलाई आफ्नो जिन्दगीदेखि सधैँको लागि छोडिसक्नु भएको छ, जसलाई तपाईँ हजार पटक बोलाउनुहोस्, आमा भनेर बोलाउनुहोस्, भाइ भनेर बोलाउनुहोस्, जो फर्केर आउँदैन त्यो मान्छेहरूको यति माया लाग्छ, उनीहरूको सानो सानो चिज पनि, सानो सानो कुरा पनि सजाएर राख्न मन लाग्छ कि, त्यस्तो हुन्छ। त्यही भएर होइन मलाई त के अरे अहिले त कस्तो हुन्छ भने म वास्ता गर्दिनँ कि के अरे आफूलाई माया गर्ने मान्छे, आफ्नो प्राणभन्दा प्यारो मान्छेलाई त सधैँलाई गुमाउनु पर्यो होइन भनेपछि यो झारे पातेहरूको कमेन्टले त केही चित्त दुख्दैन, केही मन पनि दुख्दैन, केही पनि हल्लिँदैन भन्छु कि म चाहिँ होइन त। जब कि यति धेरै माया गर्ने मान्छेले त हामीलाई छोडेर जानुभयो, यस्तो ठुलो पीडा त सहनु पर्यो भनेपछि जो त्यो जाबो सानो तिनो कमेन्टले त केही असर पार्दैन। अनि जब उनीहरूलाई पर्छ त्यतिखेर चाहिँ उनीहरूको आँखाबाट झरेको आँसुलाई जसले नाटक भन्छ, अनि बल्ल थाहा पाउँछन् क्या के रहेछ पीडा भनेको चाहिँ।